आज चाहिँ म यस्तो जग्गामा आएको छु, माने यो चाहिँ मेरो बचपनको माने सधैँ हप्तामा एक बार आउने जग्गा हो के। यो जग्गामा चाहिँ म हप्तामा एक बार आउँथेँ। अब स्कुल किनकि मेरो यहीँ पढ्थ्यो, त्यसको बादमा हाई सेकेन्ड्री लाइफ पनि यहीँ गएको र मेरो जहिले पनि ब्रेक हुन्थ्यो, ब्रेक टाइम जहिले पनि हुन्थ्यो, तहिले म आउँथेँ कि तहिले आउँथेँ। र यो जग्गालाई त्यति राम्रो पनि भनाइ जाने थिएन र पनि हामीलाई राम्रो र नराम्रो जग्गासँग मतलब छैन होइन, आफू राम्रो भए त सब कुछ राम्रो। र म चाहिँ आएको छु आज त्यही जग्गामा। यो जग्गा अहिले यस्तो फेमस भइरहेछ, यहाँ हेर्नु न, म तपाईँलाई क्यामेरा घुराएर भन्दैछु। यहाँ हेर्नु, बच्चाहरू फिल्ड स्टडीको लागि यहीँ आइरहेका छन् सबै। अब आउँथे तर त्यति आउने थिएनन्। र अहिले यहाँ मान्छे हेर्नु भने तपाईँले छक्क पर्नुहुन्छ, यो प्लेसमा यति मान्छे के, नभए यो प्लेसमा अगाडि दारू पिउने यस्तो नाइट पार्टी टाइपको हुन्थ्यो, तर हामी चाहिँ आउँथ्यौँ दिनमा, अब स्कुल टाइममा ब्रेक टाइममा यसै फोटो खिच्न हेर्न भनेर। र अहिले चाहिँ हामीहरू आइरहेछौँ रोइ रोइ बिनाले जुन भएको थियो नि त्यो जग्गामा। मेरो घर छ यतापट्टि, उ त्यो दलङ उता पारी, र यो जग्गा यति छेउमा छ, तर म आएर आइपाएकै थिइनँ कि आउँथेँ यतिकै यतिकै गइहाल्थेँ। यसपालि चाहिँ म आउँछु भनेर सोचेर आएको छु। र रोइ रोइ बिनालेको टाइममा चाहिँ यहाँनिर यो रोडमा एउटा जुबिनले चस्मा लगाएर, मैले फिल्म त हेरेको थिइनँ तर ब्रेकमा मात्रै हेरेँ कि यो ट्रेनको रस्ताहरू देखाउँछ नि, त्यो जग्गा चाहिँ यो हो। यसलाई चाहिँ भन्छन् अढाई दलङ, भाँचिएको भाँगा दलङ भन्थे, तर अहिले चाहिँ जताततै अहिले यस्तो जुबिनको पोस्टरहरू राखेर चाहिँ राम्रो भएको छ। म तपाईँलाई क्यामेरा ब्याक गरेर देखाउँदैछु, हेर्दै जानु होला। गाइस यहाँ हेर्नु, त्यो उतो ट्रेनको रस्ताबाट चाहिँ यसरी ट्रेन गएको हुन्थ्यो त्यो मुभीमा, सङमा। अनि यहाँ हेर्नु यही हो। अनि उति जुबिन गार्गको फोटोहरू पनि छ। अनि ऊ त्यहाँनिर चाहिँ त्यो चाहिँ हो मेन गेट। अब त्यतिखेर अनि हामी चाहिँ आउँदाखेरि यस्तो जग्गामा नाम लेख्थ्यौँ कि आफ्नो। अब त्यतिखेर बोयफ्रेन्ड हुनेको त बोयफ्रेन्डको नाम लेख्थेँ, मैले पनि लेखेकै थिएँ एक टाइममा, त्यो चाहिँ भन्दिनँ, अब कतिपय चाहिँ सिक्रेट पनि हुन्छ होइन। र यस्तो छ के जग्गाहरू चाहिँ एकदम राम्रो थियो, तर म आएकै थिइनँ। बिहा भएको बादमा 5 साल भयो आएकै छुइनँ। यो प्लेस चाहिँ मेरो लागि बहुत राम्रो प्लेस। यस्तोमा नाम लेख्ने, यता पार हुने, यता उति मान्छे हेर्नु फिल्ड स्टडीको लागि कति आएका छन्। म चाहिँ एकदम थकेँ, माने बच्चाहरू यसरी खेलिरहेछन् त, र उठेर पनि म बनाएकी छुइनँ भिडियोहरू, किनकि मान्छेको अगाडि त धेरै नर्भस लाग्छ। र म चाहिँ यहाँ भाइलाई लिएर आएकी छु, भाइ चाहिँ यहाँ हेरिरहेछ तँलाई भ्लग गर्नलाई राम्रो हुन्छ भनेर। र धेरै दिनमा बनाइरहेको छु भ्लगिङ पनि। यहाँ हेर्नु न बिचराहरू बच्चाहरू यहाँ जुबिन गार्गसँग फोटो उठिरहेछन्। उनीहरू उठिसके बादमा म पनि उठ्ने भनेर म चाहिँ अहिले तपाईँलाई देखाउने कोसिस गर्दैछु। अब त्यो यो यहाँनिर फर्स्ट एउटा दलङ छ, त्यसको बादमा यो दलङ नि, अनि यो, अनि यो, कस्तो सोच्नुपर्ने नि, चारवटा दलङ एकै जग्गामा। अनि उता सनसेट पनि हुँदैछ। त्यहाँनिर चाहिँ छ मेरो यो दलङको नदीको उता पारी चाहिँ छ मेरो घर, त्यहाँबाट पनि देखिन्छ तर यति देखिँदैन, अलिअलि कलरहरू मात्रै देखिन्छ। र आएकै थिइनँ, आएर राम्रो लाग्यो, बचपन याद आयो कि साइकल लिएर आउँथ्यौँ हामीहरू गाइस यो जग्गामा, किनकि म स्कुल यतै पढ्थेँ। र आज फेरि बचपन ताजा भयो मेरो लाइफमा। र देखाउने छु के के देखाउँदैछु, हेर्दै जानु होला। यहाँ के पिकनिक खान आएका? कस्तो लाग्यो अनि यहाँ आएर? राम्रो लाग्यो? जुबिन गार्गलाई के भन्यो फोटोमा? राम्रो लाग्यो फोटो हेरेर? हो,
तपाईँ चाहिँ कताबाट आएको?
हामीहरू यहीँबाट छेउबाटै।
नाम के हो तपाईँको?
मेरो बबिता।
नाम राम्रो लाग्यो।
ए हो र? ए तिम्रो नाम चाहिँ?
मेरो नाम आइसा छेत्री।
ए छेत्री हौ तिमी? ए
तपाईँ के हो?
म पनि बबिता छेत्री। ल हेर्नुहुन्छ यहाँ जुबिन गार्गको फोटो र यहाँ पनि बाबु यो धर्दै त म भिडियो एकबार देखाउँछु, एकबार म पनि देखाउँछु, देखिन्छु। सबैले आएर यहाँ फोटो खिच्दै, म चाहिँ भर्खर आउँदैछु र म पनि भिडियो पनि बनाउँदैछु, फोटो पनि खिच्दैछु। र तपाईँलाई कमेन्टमा भन्नु होला कस्तो लाग्यो जग्गाको। गाइस तपाईँलाई भिडियो हेरेर कस्तो लाग्यो जनाउनु होला। अहिले चाहिँ अब यहाँबाट निस्केका पिकनिक प्लेसहरू पनि थियो, बहुत राम्रो जग्गा छ। राम्रो जग्गा पनि अब कोइन्सिडेन्सलाई नै चारवटा दलङ भएको छ एउटै जग्गामा, सो राम्रो लागिरहेछ। फिल्ड स्टडीको लागि पनि देखाइहाले, थोरै बच्चाहरू आएका थिएनन् र अलिअलि जस्ता उस्ता पनि हुन्छन्। अब कोही बेला चाहिँ एउटा केटा त कस्तो दारू पिएर आएको थियो र यहाँको माहौलै खराब गरिदियो र अब त्यस्तो राम्रो पनि लाग्दैन, सेफ्टी फिल पनि लाग्दैन। म पनि भाइलाई लिएर आएको छु, सो जानेछु। बाई बाई गाइस, भेट्नेछु अर्को एउटा भिडियोमा।